अहिले त्यो भ्रष्टाचारको केस तपाईँको हाउसमा उठ्ने हो भने अहिलेको तपाईँको सरकार ढल्छ। तपाईँको चाहिँ 11 बजेदेखि 2 बजीसम्म चाहिँ टुँडिखेल तपाईँको चाहिँ कब्जा गर्नुपर्छ भने प्रधानमन्त्रीले बोल्ने कुरा त्यही हो। अब प्रधानमन्त्रीसँग शक्ति पनि छ, तपाईँको चाहिँ सारा तपाईँको चाहिँ रिसोर्सेस पनि छ, उहाँहरूले त तपाईँको कब्जा गरेरै तपाईँको देश चलाउने त। त्यस कारण यो प्रजातन्त्रको पनि खिलाफमा हो। जसले गर्न सक्दैन त्यस तपाईँको छोड्नुपर्छ। हेर्नुहोस्, तपाईँको चाहे सत्तामा होस्, चाहे तपाईँको चाहिँ जीएम होस्, चाहे सीईओ होस्, चाहे तपाईँको चाहिँ कुनै संस्थाको हाकिम होस्, उसले गर्न सक्दैन भने उसले तपाईँको छोड्नुपर्छ। त्यस कारण उहाँहरूले अब यो राज्य सत्ता चलाउन सक्नुहुन्न, किन भन्दा तमाम विकृतिहरू बोकेर उहाँहरू आउनुभएको छ, त्यो विकृतिहरू उहाँहरूले हटाउनै सक्नुहुन्न। त्यसकारण अहिले तपाईँको अहिलेको हाम्रो आन्दोलन भनेको तपाईँको सरकार विरुद्ध पनि हो, सत्ता विरुद्ध पनि हो। किन भन्दाखेरि यो सरकारले सुशासन पनि दिन सकेको छैन र यो सत्ताले तपाईँको चाहिँ नि एउटा चाहिँ आर्थिक विकास पनि गर्न सकेको छैन। भन्ने बेलामा तपाईँको सिङ्गापुर बनाउँछु भन्ने, दुबई बनाउँछु भन्ने, तर दुबई र सिङ्गापुरमा तपाईँको चाहिँ कमिसनको पैसा लिने र आर्थिक रूपले तपाईँको देशलाई ताट पल्टाउने। त्यस कारण यो तपाईँको चाहिँ नि अहिले जुन बढेर गएको छ यसलाई रोक्न नितान्त जरुरी छ। र त्यसकारण तपाईँको अहिले हामीले अस्ति तपाईँको चैत यो चाहिँ नि 15 को हेर्नुभयो भने चैत 15 मा के तपाईँको त्यहाँको आन्दोलनकारीले गोली हानेको हो, जनताले गोली हानेको हो? गोली हानेको त पुलिसले हो नि, तपाईँको लाठीचार्ज गरेको त पुलिसले हो नि, तर तपाईँको त्यो इन्क्वायरीसम्म भएन तपाईँको। त्यस्तो पनि त तपाईँको प्रजातान्त्रिक व्यवस्था हुन्छ। प्रजातान्त्रिक व्यवस्थामा त तपाईँको कसले के गर्यो भन्ने कुरा तपाईँको हेर्न पऱ्यो नि। त्यो पुलिसले तपाईँको बल प्रयोग गर्न त्यहाँ जरुरी थियो कि थिएन र तपाईँको त्यो गोली हान्न जरुरी थियो कि थिएन भन्ने कुरो हेर्न पर्दैन। त्यो हेर्न तपाईँको गृह प्रशासन तयार छैन। किन भन्दाखेरि जनतालाई दमन गरेरै तपाईँको चाहिँ नि हामीले सत्ता चलाउने हो भनेर उहाँहरू लाग्नुभएको छ। त्यसैको तपाईँको उदाहरण हो। तपाईँ हेर्नुहोस्, हाम्रो स्वतन्त्रताको पनि खिलाफमा हो। त्यसकारण अहिलेको आन्दोलन तपाईँको हामी सबैले मिलेर सफल गर्नुपर्छ। त्यसको लागि राप्रपा नेपालले पनि विभिन्न कार्यक्रमहरू गरेर तपाईँको चाहिँ अहिले हामी अगाडि गइराखेको छौँ। र राप्रपा नेपालको यो तपाईँको चाहिँ अहिलेको आन्दोलनमा पूर्ण तपाईँको चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। हामी तपाईँको चाहिँ नि हर तहबाट यो आन्दोलनलाई तपाईँको सहयोग गरेर यो तपाईँको चाहिँ नि अहिलेको व्यवस्था तपाईँको परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारण हामी सबै चाहिँ नि अहिले मिलेर एकजुट भएर यो चाहिँ नि यो आन्दोलनलाई सफल बनाउँ। त्यस कारण यो अहिले जुन तपाईँको अराजकता छ, अब तपाईँको हेर्नुहोस् भ्रष्टाचारको कुरा गर्ने हो भने त तपाईँको अस्ति एउटा राज्य व्यवस्था समितिको सभापतिजी हुनुहुन्थ्यो, उहाँको र मेरो तपाईँको अलिकति त्यो कुरा पनि भयो। अब यस्तो भ्रष्टाचार यस्तो डरलाग्दो छ। अब अहिले चमेलिया भन्ने एउटा प्रोजेक्ट छ तपाईँको हाइड्रो पावरको, जुन प्रोजेक्टको कस्ट तपाईँको चाहिँ पर मेगावाट 60 करोड नागेको छ तपाईँको। अहिले त्यो भ्रष्टाचारको केस तपाईँको हाउसमा उठ्ने हो भने अहिलेको तपाईँको सरकार ढल्छ। किन भन्दाखेरि 1000 तपाईँको चाहिँ 10बाट 1030 नम्बरसम्म जुन 20वटा तपाईँको चाहिँ गाडी नम्बर छ, त्यो 20वटा गाडी टोयोटा ल्यान्ड क्रुजर किनेको छ र त्यो तपाईँको सम्पूर्ण नेताहरूलाई बाँडेको छ। तपाईँको यस्तो तपाईँको डरलाग्दो भ्रष्टाचार छ र तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै पार्टीको मान्छे होस्, भ्रष्टाचारमा तपाईँको चाहिँ अहिले गाजिएको छ। चाहे तपाईँको काङ्ग्रेसकै मान्छे होस्, चाहे एमालेकै मान्छे होस्, चाहे माओवादीको होस्, चाहे राप्रपाको मान्छे होस्, सबैजना तपाईँको चाहिँ अहिले भ्रष्टाचारको तपाईँको चाहिँ यो दुर्गन्धमा चाहिँ तपाईँको चाहिँ फसेको छ। यो भ्रष्टाचार न यो सरकारले हटाउन सक्छ, न तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ यो हटाउन पहल गर्छ। किन भन्दाखेरि अहिलेको सरकारको निर्माण नै तपाईँको राष्ट्रिय ढुकुटी निर्माण तपाईँको लुट्नलाई बनेको जस्तो देखेको छ। त्यसैले अहिले डरलाग्दो रूपमा जुन चाहिँ यो तपाईँको भ्रष्टाचार बढिराखेको छ र यो भ्रष्टाचार रोक्न पनि अहिले तपाईँको हामी चाहिँ सडकमा आउनुपर्ने स्थिति भयो। अहिले तपाईँको अहिलेको संरचना शासकीय स्वरूप हेर्नुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ भने जनताको छोरो राष्ट्रपति भएको छ, तपाईँहरूले योभन्दा बढी के खोज्ने भन्नुहुन्छ। तर वास्तवमा त्यो होइन। किन भन्दाखेरि अहिले तपाईँको दलीय मान्छे दलतन्त्र छ र दलीय मान्छे तपाईँको राष्ट्रपति छ, त्यही दलको मान्छे प्रधानमन्त्री छ, त्यही दलको मान्छे मन्त्री छ, त्यही दलको मान्छे अहिले तपाईँको जीएम छन्, तपाईँको अध्यक्ष छ। अब तपाईँको उनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ कसले रोक्ने त? त्यसो भने हामीले के भनिरहेको छौँ भन्दाखेरि यो सबै तपाईँको चाहिँ नि रोक्नको लागि तपाईँको त्यो न राष्ट्रपतिले प्रधानमन्त्रीलाई तपाईँको रोक्न सक्छ, न प्रधानमन्त्रीले मन्त्रीलाई रोक्न सक्छ, न मन्त्रीले तपाईँको चाहिँ नि अहिलेका जीएम सचिवलाई रोक्न सक्छ। त्यसो भने यो रोक्न नसक्ने अवस्था तपाईँको भयो। त्यो त्यस कारण त्यसलाई रोक्नको लागि तपाईँको चाहिँ नि पार्टीविहीन संस्था राज संस्था चाहियो भनेको। किनभने राज संस्थाले अब तपाईँको जुनसुकै पार्टीको मान्छे होस् त्यसलाई चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नको लागि त्यो संस्था चाहिँ तपाईँको अगाडि आउँछ। त्यसैले अहिले हामीले स्पष्ट रूपले भनेका छौँ र तपाईँको चाहिँ यो भ्रष्टाचार तपाईँको चाहिँ एकदम डरलाग्दो रूपले आएको छ, जसले गर्दाखेरि अहिले तपाईँको हेर्नुहोस् यिनीहरूले आन्दोलन गर्दाखेरि जुन तपाईँको चाहिँ नि पेटमा आफ्नो बच्चा लिएर तपाईँको आन्दोलन गर्न आएको तपाईँको चाहिँ नि महिलाहरू थिए। अब त्यो बच्चा जन्मेर तपाईँको 17 वर्ष भयो, अहिले तपाईँको चाहिँ उसले अहिले तपाईँको चाहिँ +2 गरिसक्यो, अब ऊ तपाईँको चाहिँ कामको खोजीमा खाडी जानुपर्ने स्थिति छ। त्यो कसले ल्याएको? त्यो कसले ल्याएको? त्यो त उहाँहरूले होला नि त।
अनि उहाँहरू तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, उहाँहरू बेथिति रोक्न नसक्ने, अनि तपाईँको अहिलेको आन्दोलन ल अब हामीलाई त तपाईँको चाहिँ नि लखेटेर पठाउने भयो भनेर उहाँहरूले चिन्ता गरेर हुन्छ त? उहाँहरूले रोपेको त बिउ हो नि, त्यसकारण उहाँहरूले अब तपाईँको गर्न सक्नुहुन्न।
यहाँ कुनै काम निष्पक्ष रूपमा सञ्चालन भएको छैन। जताततै पक्षपात, अन्याय, दलीयकरण छ। विकारयुक्त विदेशी, विदेशी निर्देशित दलीय शासन छ। सङ्घात्मकता गरिब जनताको लुट, शोषण र विखण्डनको आधार भएको छ। नेपाली ऊर्जावान युवाहरू देशभित्र बाँच्नै नसक्ने अवस्थादेखि निराशिएर विदेश पलायन भइरहेका छन्। यी सबै खाले खराबीहरूको कारण विद्यमान राजनीतिक कुसंस्कार र संविधान नै हुन्। यो दलाल भागभण्डा राजनीतिको ठाउँमा नेपाली संस्कार, सभ्यता, परम्परा र मान्यता सुहाउँदो नेपालको माटोसँग मिल्ने, नेपाली जनताले नेपालीको लागि नेपालीद्वारा बनाएको र सबै नेपाली अटाउने दिगो राजनीतिको स्थापना अनिवार्य रहेको छ। यसको लागि आवाज उठाउँदै आएका विभिन्न अभियन्ता, पार्टी, समूह, प्रबुद्ध व्यक्तिहरू, बुद्धिजीवीहरू एक्लै नभएर एउटै मोर्चामा एकबद्ध भई संयुक्त रूपमा जानुपर्ने देखिएकोले यो मोर्चा खोलिएको हो। मोर्चाले निम्न मुख्य मागहरू राखी सङ्घर्ष गर्न आवश्यकता देखेको छ। मोर्चाका जम्मा लगभग 24वटा मागहरू छन्। त्यसमध्येमा हामीले त्यसलाई संश्लेषण गरेर यहाँ 7वटा मागहरू प्रस्तुत गरिएको छ। एकमा सुदृढ राष्ट्रियता, आर्थिक समृद्धि र सामाजिक न्यायको लागि गोलमेज सम्मेलन वा सर्वपक्षीय संविधान परिमार्जन सभा मार्फत नयाँ राष्ट्रिय सहमति कायम गरौँ। निषेधको राजनीति अन्त गर्दै 2063 1/10 भएको भद्र सहमति र भूधरातलीय आवश्यकता अनुसार पृथ्वी पथको आधारमा लोकतान्त्रिक विकासको लागि नेपाललाई धार्मिक सहिष्णुता सहितको सनातन अधिराज्य घोषणा गरौँ। तिनमा प्रदेश प्रणाली खारेज गरी सानो संसद, विज्ञहरू सम्मिलित सानो सरकार र स्थानीय निकायहरूलाई दलविहीन र अधिकार सम्पन्न गराउँ। चारमा राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षक राष्ट्रप्रमुख हुने संवैधानिक व्यवस्था गरौँ। पञ्चशीलको सिद्धान्त, असंलग्नता र संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा परराष्ट्र नीति लागू गरी छिमेकी लगायत सबै देशहरूसँग सौहार्दपूर्ण सम्बन्ध राखौँ। छमा भ्रष्टाचार, जातीय उत्पीडन, जताततै राजनीतिकरण, छाडापन र धोका संस्कारको अन्त्य, पूर्ण प्रजातन्त्र, सुरक्षा, न्याय, सुशासन, समान अधिकार, नैतिक, व्यावहारिक तथा प्राविधिक शिक्षा, रोजगारी र आवश्यकता परे बिना धितो कर्जा समेत उपलब्ध गराई नागरिकलाई स्वदेशमै रहन प्रोत्साहन, विदेशमा रहेका नेपालीहरूले भोग्दै आएका पीडा र समस्याहरूको समाधान, बालबालिका, महिला तथा वृद्धलाई विशेष संरक्षण, अशक्त र असहायहरूलाई घाँस बाँस, शिक्षा तथा स्वास्थ्य निशुल्क गरौँ। सातमा लघुवित्त, सहकारी र ब्याङ्क पीडितहरूलाई न्याय, ब्याङ्क ब्याज बढीमा 6%, सहकारीको 7% र लघुवित्तको 8% र ब्याङ्क आफैले ब्याज दर घटबढ गर्ने पद्धति, मिटर ब्याजी प्रथा र यातायातमा 20 वर्ष योजनाको खारेजी, गुठीलाई पूर्ण स्वायत्तता प्रदान, कृषि, जलस्रोत, पर्यटन, जडीबुटी, प्रविधि, उद्योग, आइटीलाई मुख्य आधार मानी आत्मनिर्भर अर्थतन्त्र र योजनाबद्ध ग्रामीण तथा सहरी विकास गरौँ। उपरोक्त मागहरू पुरा नभएमा निम्न अनुसार आन्दोलन सञ्चालन गर्ने अवधारणा रहेको छ। हामीहरूको आन्दोलनमा जुलुस, धरना आदि शान्तिपूर्वक र जनताको काममा बाधा नपरी गर्ने भन्ने किसिमको छ सुरुमा।
केन्द्र, जिल्ला र पालिकाहरूमा गर्ने आन्दोलनका कार्यक्रमहरू मोर्चाको ब्यानरमा गर्नु, संयुक्त रूपमा गर्ने र निर्णायक आन्दोलन केन्द्र, जिल्ला र पालिकाहरूमा एकैचोटि गर्ने भन्ने किसिमको रहेको छ।
राणा शासन हटाउनलाई 1997 सालमा जसरी तपाईँको चाहिँ नि वीर शहीदहरूले आफ्नो जीवन उत्सर्ग गर्यो र त्यसबाट प्राप्त प्रजातन्त्रको आडमा आजसम्म एउटा वर्गले रजाइ गर्यो र त्यो वर्गले तपाईँको हुँदा हुँदा राज संस्थालाई पनि तपाईँको चाहिँ नि एउटा नारायणहिटीमा बसेको राजालाई नागार्जुनको जङ्गलमा लगेर छोडेर आज तपाईँको यस्तो तपाईँको चाहिँ नि देशमा अन्यलको स्थिति उत्पन्न गर्यो, जहाँ न तपाईँको सुशासन छ, न तपाईँको आर्थिक सुशासन छ र कुनै पनि किसिमको तपाईँको चाहिँ नि सुशासन तपाईँको छैन र राष्ट्रिय ढुकुटी तपाईँको लुट्नको लागि मात्र तपाईँको बजेट आएको देखिन्छ। त्यसरी एउटा चाहिँ नि अहिले देश यस्तो भद्रगोलको अवस्थामा लगेको छ र कानुन बनाएर नीतिगत तपाईँको चाहिँ नीति नै बनाएर तपाईँको भ्रष्टाचार गर्न सुरु गर्यो र जसको तपाईँको चाहिँ नि अब कमिसन उहाँहरू चाहिँ दुबई र सिङ्गापुरमा लिन थाल्नुभयो। त्यसकारण यो सबै तमाम विकृतिहरूको विरुद्ध अब तपाईँ हामी नलडिकन नहुने भएको छ। त्यसकारण अहिले जुन 15 गते जुन नौरा समितिको चाहिँ यो संयुक्त जनआन्दोलन समिति छ, उहाँको चाहिँ नि संयोजकत्व हामी सम्पूर्ण 44 आज एउटा थप्यो कि अरे 45वटा दल हामी चाहिँ नि एक ठाउँमा र एउटा समूह एक ठाउँमा आएर आज यो विकृतिको विरुद्धमा लडेका छौँ। र 15 गते हामी आह्वान गर्दा गर्दै यहाँ तपाईँको काठमाडौँमा के छ भने अब म पनि एउटा नेवार परिवारको मान्छे भएकोले अब अहिले नेवारहरू के भन्छ भन्दाखेरि सुजुल सुजुल भन्छ क्या, माल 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 भन्छ। त्यो भनेको के भने भइहाल्यो नि भइहाल्यो नि भन्ने होइन। अब माल माल त अहिले भनेको छ। अब तपाईँको 15 गतेको जुन अहिले हामीले आह्वानको कुरा गरिराखेका छौँ, अब तपाईँको अहिले आउँदाखेरि उहाँहरूले के भन्न थाल्नु भएको छ भन्दाखेरि ए सुजुल हाँ सुजुल हाँ भनेर सोधीखोजी गर्न थालेको छ। ए के भयो हँ के भयो हँ भन्ने कुरामा तपाईँको चाहिँ उहाँहरू अहिले आउन थाल्नु भएको छ। अब यसलाई हामीले राम्रोसँग बुझायौँ भने उहाँहरू घर घरबाट निस्किनुहुन्छ। ओहो ठोला मजिला काठो मजिला आठो झिसा चाहिँ सिरेको माल भनेर घर घरबाट निस्किन्छ। त्यसकारण 15 गतेको कार्यक्रमलाई हामीले घर दैलोमा गएर हाम्रो कार्यक्रम के हो भन्ने कुरा स्पष्ट रूपले तपाईँको बुझाउनु जरुरी छ। जब तपाईँको उहाँहरूले बुझ्नुहुन्छ सबै तपाईँको घर घरबाट तपाईँको निस्किन अहिले तयार छ। त्यसकारण यो अहिले जुन तपाईँको अराजकता छ, अब तपाईँको हेर्नुहोस् भ्रष्टाचारको कुरा गर्ने हो भने त तपाईँको अस्ति एउटा राज्य व्यवस्था समितिको सभापतिजी हुनुहुन्थ्यो, उहाँको र मेरो तपाईँको अलिकति त्यो कुरा पनि भयो। अब यस्तो भ्रष्टाचार यस्तो डरलाग्दो छ। अब अहिले चमेलिया भन्ने एउटा प्रोजेक्ट छ तपाईँको हाइड्रो पावरको, जुन प्रोजेक्टको कस्ट तपाईँको चाहिँ पर मेगावाट 60 करोड नागेको छ तपाईँको। अहिले त्यो भ्रष्टाचारको केस तपाईँको हाउसमा उठ्ने हो भने अहिलेको तपाईँको सरकार ढल्छ। किन भन्दाखेरि 1000 तपाईँको चाहिँ 10बाट 1030 नम्बरसम्म जुन 20वटा तपाईँको चाहिँ गाडी नम्बर छ, त्यो 20वटा गाडी टोयोटा ल्यान्ड क्रुजर किनेको छ र त्यो तपाईँको सम्पूर्ण नेताहरूलाई बाँडेको छ। र तपाईँको यस्तो तपाईँको डरलाग्दो भ्रष्टाचार छ र तपाईँ जहाँसुकै जानुहोस्, अहिले जुनसुकै पार्टीको मान्छे होस् भ्रष्टाचारमा तपाईँको चाहिँ अहिले गाजिएको छ, चाहे तपाईँको काङ्ग्रेसकै मान्छे होस्, चाहे एमालेकै मान्छे होस्, चाहे माओवादीको होस्, चाहे राप्रपाको मान्छे होस्, सबैजना तपाईँको चाहिँ अहिले भ्रष्टाचारको तपाईँको चाहिँ यो दुर्गन्धमा चाहिँ तपाईँको चाहिँ फसेको छ। त्यस कारण यो भ्रष्टाचार न यो सरकारले हटाउन सक्छ, न तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ यो हटाउन पहल गर्छ। किन भन्दाखेरि अहिलेको सरकारको निर्माण नै तपाईँको राष्ट्रिय ढुकुटी निर्माण तपाईँको लुट्नलाई बनेको जस्तो देखेको छ। त्यसैले अहिले डरलाग्दो रूपमा जुन चाहिँ यो तपाईँको भ्रष्टाचार बढिराखेको छ र यो भ्रष्टाचार रोक्न पनि अहिले तपाईँको हामी चाहिँ सडकमा आउनुपर्ने स्थिति भयो। किन भन्दाखेरि हेर्नुहोस्, अहिले तपाईँको अहिलेको संरचना शासकीय स्वरूप हेर्नुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ भने जनताको छोरो राष्ट्रपति भएको छ, तपाईँहरूले योभन्दा बढी के खोज्ने भन्नुहुन्छ। तर वास्तवमा त्यो होइन। किन भन्दाखेरि अहिले तपाईँको दलीय मान्छे दलतन्त्र छ र दलीय मान्छे तपाईँको राष्ट्रपति छ, त्यही दलको मान्छे प्रधानमन्त्री छ, त्यही दलको मान्छे मन्त्री छ, त्यही दलको मान्छे अहिले तपाईँको जीएम छन्, तपाईँको अध्यक्ष छ। अब तपाईँको उनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ कसले रोक्ने त? त्यसलाई रोक्ने को? त्यसो भने हामीले के भनिरहेको छौँ भन्दाखेरि यो सबै तपाईँको चाहिँ नि रोक्नको लागि तपाईँको त्यो न राष्ट्रपतिले प्रधानमन्त्रीलाई तपाईँको रोक्न सक्छ, न प्रधानमन्त्रीले मन्त्रीलाई रोक्न सक्छ, न मन्त्रीले तपाईँको चाहिँ नि अहिलेका जीएम सचिवलाई रोक्न सक्छ। त्यसो भने यो रोक्न नसक्ने अवस्था तपाईँको भयो। त्यो त्यस कारण त्यसलाई रोक्नको लागि तपाईँको चाहिँ नि पार्टीविहीन संस्था, राज संस्था चाहियो भनेको, किनभने राज संस्थाले अब तपाईँको जुनसुकै पार्टीको मान्छे होस् त्यसलाई चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नको लागि त्यो संस्था चाहिँ तपाईँको अगाडि आउँछ। त्यसैले अहिले हामीले स्पष्ट रूपले भनेका छौँ र तपाईँको चाहिँ यो भ्रष्टाचार तपाईँको चाहिँ एकदम डरलाग्दो रूपले आएको छ, जसले गर्दाखेरि अहिले तपाईँको हेर्नुहोस् यिनीहरूले आन्दोलन गर्दाखेरि जुन तपाईँको चाहिँ नि पेटमा आफ्नो बच्चा लिएर तपाईँको आन्दोलन गर्न आएको तपाईँको चाहिँ नि महिलाहरू थिए, अब त्यो बच्चा जन्मेर तपाईँको 17 वर्ष भयो, अहिले तपाईँको चाहिँ उसले अहिले तपाईँको चाहिँ +2 गरिसक्यो, अब ऊ तपाईँको चाहिँ कामको खोजीमा खाडी जानुपर्ने स्थिति छ। त्यो कसले ल्याएको? त्यो कसले ल्याएको? त्यो त उहाँहरूले होला नि त। अनि उहाँहरू तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, उहाँहरू बेथिति रोक्न नसक्ने, अनि तपाईँको अहिलेको आन्दोलन ल अब हामीलाई त तपाईँको चाहिँ नि लखेटेर पठाउने भयो भनेर उहाँहरूले चिन्ता गरेर हुन्छ? त्यो त उहाँहरूले रोपेको त बिउ हो नि। त्यसकारण उहाँहरूले अब तपाईँको गर्न सक्नुहुन्न। जसले गर्न सक्दैन उसले तपाईँको छोड्नुपर्छ। हेर्नुहोस्, तपाईँको चाहे सत्तामा होस्, चाहे तपाईँको चाहिँ जीएम होस्, चाहे सिइओ होस्, चाहे तपाईँको चाहिँ कुनै संस्थाको हाकिम होस्, उसले गर्न सक्दैन भने उसले तपाईँको छोड्नुपर्छ। त्यसैले उहाँहरूले अब यो राज्य सत्ता चलाउन सक्नुहुन्न, किन भन्दा तमाम विकृतिहरू बोकेर उहाँहरू आउनुभएको छ, त्यो विकृतिहरू उहाँहरूले हटाउनै सक्नुहुन्न। त्यसकारण अहिले तपाईँको अहिलेको हाम्रो आन्दोलन भनेको तपाईँको सरकार विरुद्ध पनि हो, सत्ता विरुद्ध पनि हो। किन भन्दाखेरि यो सरकारले सुशासन पनि दिन सकेको छैन र यो सत्ताले तपाईँको चाहिँ नि एउटा चाहिँ नि आर्थिक विकास पनि गर्न सकेको छैन। भन्ने बेलामा तपाईँको सिङ्गापुर बनाउँछु भन्ने, दुबई बनाउँछु भन्ने, तर दुबई र सिङ्गापुरमा तपाईँको चाहिँ कमिसनको पैसा लिने र आर्थिक रूपले तपाईँको देशलाई ताट पल्टाउने। त्यस कारण यो तपाईँको चाहिँ नि अहिले जुन बढेर गएको छ यसलाई रोक्न नितान्त जरुरी छ। र त्यसकारण तपाईँको अहिले हामीले अस्ति तपाईँको चैत यो चाहिँ नि 15 को हेर्नुभयो भने चैत 15 मा के तपाईँको त्यहाँको आन्दोलनकारीले गोली हानेको हो, जनताले गोली हानेको हो? गोली हानेको त पुलिसले हो नि, तपाईँको लाठीचार्ज गरेको त पुलिसले हो नि, तर तपाईँको त्यो इन्क्वायरीसम्म भएन तपाईँको। त्यस्तो पनि तपाईँको प्रजातान्त्रिक व्यवस्था हुन्छ। प्रजातान्त्रिक व्यवस्थामा त तपाईँको कसले के गर्यो भन्ने कुरा तपाईँको हेर्न पऱ्यो नि। त्यो पुलिसले तपाईँको बल प्रयोग गर्न त्यहाँ जरुरी थियो कि थिएन र तपाईँको त्यो गोली हान्न जरुरी थियो कि थिएन भन्ने कुरो हेर्न पर्दैन। तर त्यो हेर्न तपाईँको गृह प्रशासन तयार छैन। किन भन्दाखेरि जनतालाई दमन गरेरै तपाईँको चाहिँ नि हामीले सत्ता चलाउने हो भनेर उहाँहरू लाग्नुभएको छ। त्यसैको तपाईँको उदाहरण हो, तपाईँको प्रधानमन्त्री केपीजीले भन्नुभयो, केपी ओलीले भन्यो तपाईँको चाहिँ 11 बजेदेखि 2 बजीसम्म चाहिँ टुँडिखेल तपाईँको चाहिँ कब्जा गर्नुपर्छ भन्यो। त्यो प्रधानमन्त्रीले बोल्ने कुरा त्यही हो। अब प्रधानमन्त्रीसँग शक्ति पनि छ, तपाईँको चाहिँ सारा तपाईँको चाहिँ रिसोर्सेस पनि छ, अनि उहाँहरूले त तपाईँको कब्जा गरेरै तपाईँको देश चलाउने त। त्यस कारण यो प्रजातन्त्रको पनि खिलाफमा हो, हेर्नुहोस् हाम्रो स्वतन्त्रताको पनि खिलाफमा हो। त्यस कारण अहिलेको आन्दोलन तपाईँको हामी सबैले मिलेर सफल गर्नुपर्छ। त्यसको लागि राप्रपा नेपालले पनि विभिन्न कार्यक्रमहरू गरेर तपाईँको चाहिँ अहिले हामी अगाडि गइराखेको छौँ र राप्रपा नेपालको यो तपाईँको चाहिँ अहिलेको आन्दोलनमा पूर्ण तपाईँको चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। हामी तपाईँको चाहिँ नि हर तहबाट यो आन्दोलनलाई तपाईँको सहयोग गरेर यो तपाईँको चाहिँ नि अहिलेको व्यवस्था तपाईँको परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारण तपाईँ हामी सबै चाहिँ नि अहिले मिलेर एकजुट भएर यो चाहिँ नि यो आन्दोलनलाई सफल बनाउँ।
तीनमा, आन्दोलनमा केवल राष्ट्रिय झन्डा प्रयोग गर्ने, आन्दोलनमा प्रयोग गरिने भाषा शिष्ट र मर्यादित हुनुपर्ने र तोकिएका नारा मात्र व्यक्त हुनुपर्ने। पाँचमा, आक्रामकभन्दा जतिसक्दो बढी जनताको सहभागिता जुटाएर सरकार तथा विदेशी निकायहरूको ध्यान आकृष्ट गर्ने हामीहरूको कार्यक्रम छ। स्वदेशी तथा विदेशी पक्षहरूलाई आफ्ना मागहरूको पक्षमा ल्याउन छलफल, गोष्ठी तथा पैरवी र पत्राचारहरू गर्ने। सत्ता पक्षबाट देशको हित हुने कुनै प्रस्ताव आएमा व्यापक छलफल गरी निर्णयमा लिने। र 8 नम्बर, तोकेका मागहरू पुरा नहुँदासम्म आन्दोलन जारी राख्ने र आवश्यकता अनुसार यसको रूपहरू परिवर्तन गर्दै जाने। यसरी अब हामी यसरी चाहिँ शान्तिपूर्ण, सकेसम्म शान्तिपूर्ण, सौहार्दपूर्ण रूपमा आन्दोलनमा जाने र भएन भने त्यसका रूपहरू चाहिँ बिस्तारै परिवर्तन चाहिँ जाने भन्ने कुरा हो। अब यो आन्दोलन प्राप्त भइसकेपछि, आन्दोलनबाट हामीहरूको चाहिँ उद्देश्य प्राप्त भइसकेपछि कस्तो किसिमको चाहिँ हामीले काम गरौँला त भन्ने किसिमको पनि केही जिज्ञासा हुनसक्छ जनतामा। सत्तापक्षको समझदारी वा जनताको जनआन्दोलनको बलले जनताका मागहरू पुरा भएमा त्यसपछिका व्यवस्थाले निम्नलिखित कार्यहरू गर्नुपर्ने अवधारणा रहेको छ। सर्वस्वीकार्य आन्तरिम प्रधानमन्त्रीको नियुक्ति, सबैलाई स्वीकार्य हुने गरी राष्ट्रहितप्रति इमान्दार क्षमतावान विज्ञहरू सम्मिलित एक सानो र छरितो मन्त्रीमण्डल गठन, देशका हरेक समस्याहरूको विधिवत प्रक्रियाबाट समाधान, सकेसम्म एक वर्षभित्र आम निर्वाचन र निर्वाचित सरकारबाट विषम 2047 साल वा विषम 2072 को संविधान संशोधन वा परिमार्जन, संविधान संशोधन वा परिमार्जनबाट समस्या समाधान नभएमा वा हुने नदेखिएमा भूधराचले आवश्यकताको आधारमा सबै नागरिक अटाउने र उनीहरू स्वस्फूर्त रूपमा देश विकासमा सहभागी गराउनको लागि नेपालमै प्रयोगमा ल्याइएका विश्वका अन्य उत्कृष्ट संविधानहरूको अध्ययनबाट एक संविधानको निर्माण गरी जनताको अनुमोदनबाट लागू गर्ने। यसअघि भएका कुकृत्यहरूको हामी शान्तिपूर्ण रूपमा समाधान गर्ने। यसरी हामी चाहिँ सकेसम्म चाहिँ कन्फ्रन्टेसन नआओस् भन्ने हाम्रो चाहिँ अवधारणा छ। कन्फ्रन्टेसन आउनुको लागि सरकारले पनि चाहिँ उत्साह के अरे उक्साउने काम गर्नु हुँदैन भन्ने हामीहरूको चाहिँ धारणा छ। र यदि यस्तो किसिमको चाहिँ जनता आन्दोलित हुनुपर्ने बाध्यता आयो, सबै पिल्छेर बस्नुपर्ने भयो भने यो आन्दोलनको जुन क्षति हुनसक्छ त्यो वास्तवमा सरकारले नै जिम्मा लिनुपर्छ। किनभने हाम्रो आन्दोलनको कुनै तोडफोड, कुनै चाहिँ नराम्रा घटनाहरू गराउने हामीहरू कुनै मनसाय छैन र कसैलाई र चाहिँ यो कुनै सत्तापक्षहरूलाई पनि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने किसिमको पनि अहिले खासै त्यस्तो किसिमको चाहिँ छैन। कानुनले जे जे गर्छ त्यही अनुसार गर्ने हो। यस्तै प्रकृतिको शान्तिपूर्ण आन्दोलन संयुक्त नागरिक आन्दोलन समितिले थालिसकेको छ। मोर्चाले यसको समर्थन गर्दै साथ दिने प्रतिबद्धता जनाइसकेको छ। उक्त आन्दोलन समितिले यस मोर्चाका संयोजक सत्यदत्त पन्तज्यूलाई सल्लाहकार र यसै मोर्चाको समान विचार समन्वय विभागका संयोजक ऋषिबाबु परियारज्यूलाई त्यस आन्दोलन समितिको सामाजिक तथा सीमान्तकृत विभागको संयोजक नियुक्त गर्नुभएकोमा यस आन्दोलन समिति र यसका संयोजक नवराज सुवेदीज्यूमा मोर्चा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछ। अन्तमा श्रीकृष्णले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो वाक्य अनुसार हामी सम्पूर्ण मानिसमा रहेको कृष्ण तत्त्वलाई उजागर गरेर यो सुन्दर देशलाई जोगाई केवल मै लामु सुखशैल वा मोज मगरौँ भन्ने सोचमा अल्झिरहेको सम्पूर्ण विश्वलाई नै यो नेपाल एउटा प्रेरणाको स्रोत बन्न सक्ने अवसरलाई नगुमाउन देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा हार्दिक आह्वान गर्दै हाम्रो यो पवित्र धारणा र प्रयासप्रति सकारात्मक भई एक वा अर्को तरिकाले सक्रिय रूपले शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाइदिन हुन मोर्चा सबैमा हार्दिक अनुरोध गर्दछ।
नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री र प्राज्ञिक प्रोफेसर डाक्टर अनि राप्रपाका उपाध्यक्षज्यू, राप्रपा नेपालका महामन्त्री लगायत विभिन्न दल अभियानमा पाल्नुभएका सम्पूर्णमा हामी राज संस्था पुनर्स्थापना समान विचार सहकारी समन्वय अभियानका तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब लामो समय भइसक्यो, भाषण पनि हामीले धेरै सुनिसक्यौँ र आजको सन्दर्भमा देशको अवस्था र जियोपोलिटिकल्ली कुन अवस्थामा हामी गुज्रेका छौँ, आर्थिक रूपमा कहाँ पुगेका छौँ र देशमा कस्ता कस्ता विषम परिस्थिति छन् भन्ने कुरा आज 21औँ शताब्दीमा हामी सबै सुसूचित छौँ। त्यसले गर्दा समस्याको कुरा मात्र गरिरहनु पर्दा भन्दा पनि हामी विगत केही वर्षदेखि, विगत 5 वर्षभन्दा अगाडिदेखि देशमा एक सूत्रीय माग राज संस्था पुनर्स्थापना गर्नको निम्ति एउटा मलमको रूपमा, एउटा कनेक्टरको रूपमा, सहकार्य र समन्वय अभियानको रूपमा हामी काम गर्दैछौँ र मात्र हामी यो अभियानले गरेको अचिभमेन्टको बारेमा एउटा कुरा गर्छौँ र यसको लागि डाक्टर शाश्वत पन्त यहीँ हुनुहुन्छ र यसका संयोजक ऋषिबाबु परियार पनि यहीँ हुनुहुन्छ र हामीले विगत 5 वर्षभन्दा अगाडिदेखि नै एउटा आन्दोलनको मोडालिटी हामीले तयार गरेका थियौँ र त्यो आन्दोलनको मोडालिटी भनेको भद्र अवज्ञा आन्दोलन हो र यसका साथसाथै विभिन्न 21औं शताब्दीमा विभिन्न आन्दोलनका प्रारूपहरू पनि हामीले प्र्याक्टिसको रूपमा गर्न सक्छौँ भन्ने कुराले हामीले आज यसकै अवधारणा र सबैलाई समान र सबैलाई एकबद्धता गर्ने हाम्रो अभियान थियो। र आजसम्म आइपुग्दा हामी यो देशभक्त मोर्चामा र यसै गर्ने विभिन्न कार्यक्रमहरूमा, आन्दोलनहरूमा हामी प्रतिबद्ध छौँ, एकबद्ध छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र समयको पाबन्दीले गर्दा धेरै कुरा राख्न सकिएन र यति मात्र भन्न चाहन्छौँ कि आज चाहे जुनसुकै दलका कुरा गरौँ, दलभन्दा बाहिर 75% पार्टीका विशेष विशेष मान्छेभन्दा 75% नेपाली जनताहरू अब यो व्यवस्थाले ठिक गर्दैन र यसको विपक्षमा हामी उभिनुपर्छ भन्ने त्यो जनमत भेटिन्छ। र यदि आन्दोलनमा कुनै पनि किसिमको नेतृत्वले जनताहरूलाई धोकाधडी गर्यो भने, र यहीबाट म व्यक्त पनि गर्न चाहन्छु, जनता आफै आन्दोलनको नेतृत्व गर्नलाई तयार भएको कुरा यहाँ बस्नुभएका प्राज्ञिक व्यक्तिहरूले सम्बन्धित ठाउँमा भनिदिन पनि म आग्रह गर्छु। र त्यसले गर्दा साँच्चीकै जनता यो व्यवस्था परिवर्तन गर्नका लागि आतुर छन् भन्ने कुरा पनि यहाँहरूलाई जाहेर गर्दै हाम्रो समान विचारको तर्फबाट फेरि एकचोटि प्रतिबद्धता र एकबद्धता पनि कायम गर्दै 15 गतेको आन्दोलनमा आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ।
त्यसै गरी पूर्व प्रधानमन्त्री विपिन कोइरालाज्यू, राप्रपा नेपालका महामन्त्री केशव श्रेष्ठज्यू र अग्रज समान विचारलाई जोड्नुहुने आदरणीय व्यक्तित्व ऋषिबाबु परियारज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिज्यूहरूलाई मेरो नमन छ। आज यस कार्यक्रममा मलाई बोल्नु दिनुभएकोमा र मेरा विचारहरू पस्कन दिनुभएकोमा म आभार व्यक्त गर्दछु। म अहिले राष्ट्रवादी शक्ति एकीकरण अभियानबाट संयोजन अथवा एउटा प्रतिनिधि पात्र हो। शरीर जसरी शरीर चल्नलाई पुरै हाम्रो मन मस्तिष्क दिमाग चल्नुपर्छ अनि मात्रै हाम्रो शरीरले पूर्ण रूपमा चाहिँ नि स्वास्थ्य भएर काम गर्न सक्छ। अहिले वास्तवमा त्यो अवस्था देशले पनि पाएको छैन, देश पनि पुरै बिरामी छ। आज यो बिरामी अवस्थामा हुँदाखेरि 16 लाख युवाहरू देश छोडेर, बिरामी आमालाई छोडेर कसरी जान सकिरहेको छ, त्यो पीडा, त्यो दर्द मैले यहाँ सहेको छु। र त्यो 16 लाख विदेशी राख्दाखेरि आज 10 महिनाको तथ्याङ्कले 1200 चाहिँ बाकसमा फिर्ता भएका छन्। त्यो तथ्याङ्क झन् मुटुमा घोस्ने छ। अब जिम्मेवारी आएको छ, अब हामीले जिम्मेवारी आफैले लिने बेला आएको छ। अब न कि यो समस्या समाधान, यो बिरामी उपचार गर्न कुनै डाक्टर अथवा चाहिँ सत्ययुगमा जस्तो भगवान प्रकट हुने अवस्था होइन। यसको जिम्मेवारी तपाईँ हामीले लिनुपर्छ। र राष्ट्रवादी शक्ति एकीकरण अभियानले त्यसै अन्तर्गत रहेर 101 युवा नेतृत्वलाई हामीले जोडेर जसरी शरीरले पूर्ण रूपमा काम गर्न सक्छ, त्यसको लागि मन, मस्तिष्क र जिउका शरीरका सबै अङ्गले काम गर्यो भने बल्ल चाहिँ त्यहाँबाट निकास आउन सक्छ। यो हेतुले देशमा युवाहरूलाई अब पालो दिनुपर्छ। अब जति पनि हाम्रा अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरू एकदम बौद्धिक हुनुहुन्छ, मस्तिष्कमा धेरै चिज छ, तर त्यो चिज मस्तिष्क र शरीर दुइटै चल्यो भने मात्रै त्यसले चाहिँ नि आफ्नो पूर्ण सक्षम भएर काम गर्न सक्छ। आज हामी युवाहरूले अब ज्ञानेन्द्र पथ अँगाल्न पर्ने अवस्था पनि छ, किनभने देश वास्तवमै धेरै जीर्ण अवस्थामा भइसकेका छ। आज 18 वर्ष 19 वर्ष भइसक्दाखेरि देशको अवस्थामा हामीले कुनै पनि सुधारको सङ्केतहरू भेट्न सकेका छैनौँ। अब हामीले चिन्ता नगरिकन अब सक्दैनौँ, अब तिमी यो बिरामी देशलाई आमालाई छोडेर चाहिँ विदेशमा हाम्रा सन्ततिलाई सुख शैल दिन यदि त्यो मस्तिष्कले मान्छ भने त्यो म मान्न सक्दिनँ। र यसको लागि म यही देशमा बसेर जस्तोसुकै परिस्थितिमा पनि यो देशमा सुधार ल्याउन सक्छु र सुधार गर्नेछु। र आजको यस कार्यक्रममा पूर्ण रूपले हाम्रो एक से एक युवाले चाहिँ प्रतिबद्ध भएर लाग्नेछ भन्ने वचनबद्धतासहित मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।